यो भव्य समारोह 51औं वार्षिक उत्सवको अवसरमा धेरैजना अभिभावकहरू उत्साह र उमङ्गका साथ उपस्थित रहनु भएको छ र यो कार्यक्रममा नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत केही भनाइहरू राख्न पाउँदाको अवसरमा म आफूलाई धन्य सम्झिन्छु र म विद्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अवसर जुराइदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ, किनकि हामी निर्वाचित जनप्रतिनिधिहरू तपाईँले नै निर्वाचित बनाएर यहाँसम्म पुर्याउनु भएको छ र आज तपाईँहरूका साथ फर्केर नगरपालिकाको आफ्नो धारणा र मेरो आफ्नो व्यक्तिगत केही कुरा राख्न पाउँदा एकदमै खुसी अनुभूति भएको छ। र म यही बिचमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो उत्साह र जुन उमङ्ग छ आज वार्षिक उत्सवको अवसर मात्र नभएर, आज वार्षिक उत्सवको अवसरमा नाचगान रमाइलो हेर्न मात्र नभएर यो उत्साह र उमङ्ग सदैव रहिराखोस्। उत्साह र उमङ्गका साथ हाम्रा नानी बाबुहरू, तपाईँका आफ्नो नानी बाबुहरूले, बालबच्चाहरूले के गरिरहेका छन्, विद्यालय शिक्षा प्राप्त गर्नका निम्ति उनीहरूले सही अवसर प्राप्त गरे कि गरेनन्, सही ठाउँमा उनीहरूले आफ्नो विद्या आर्जन गर्न सके कि सकेनन् भन्ने कुराको पनि यहाँहरूले आफ्नो उत्साहका साथ त्यो कुराको पनि अनुगमन र आफ्ना बालबच्चाहरूको पनि त्यो कुन कतातिर गइरहेको छ भन्ने कुराको पनि ध्यान राख्न जरुरी छ। त्योतर्फ पनि यहाँहरूको सही त्यो उत्साह जागिराखोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को कुरा म अनुरोध पनि गर्न चाहन्छु कि यो नमुना विद्यालय हो। तत्कालीन अवस्थामा सुर्खेत जिल्लाको 3वटा क्षेत्र हुँदै गर्दा क्षेत्रगत हिसाबले 1 नम्बर क्षेत्रमा यो बडाखोलीको विद्यालयलाई नमुना स्कुलको रूपमा घोषणा सरकारले गरेको थियो र त्यसको आवश्यक पहल र गर्नका निम्ति यसै क्षेत्रका तत्कालीन माननीय पूर्णबहादुर खड्का र अहिले उहाँ नेपाली काङ्ग्रेसको उपसभापति, केन्द्रीय कार्य समितिको उपसभापति हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँको विशेष पहलले गर्दा त्यसबाट तत्कालीन सरकारले यसलाई नमुना विद्यालयको रूपमा घोषणा गर्यो। तत्पश्चात यसका भौतिक सुविधा संरचनादेखि लिएर यहाँ प्राथमिक शिक्षा कृषि संकायको पनि पढाइ सुरु हुन थालेको। अहिले क्षेत्र नम्बर 1मा प्राथमिक स्तरतर्फ कृषि अध्ययन गर्न पाउने एउटा ठुलो अवसर, सुनौलो अवसर पनि त्यहाँदेखि प्राप्त भएको कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु। र अब यसलाई साँच्चीकै नमुनाको रूपमा विकास गर्नका निम्ति र यसका भौतिक पूर्वाधारहरू सम्पूर्ण कुराहरू तयार भइसकेको अवस्था चाहिँ छ। अब पढाइमा अझै गुणस्तरता थप्नु चाहिँ जरुरी छ। त्यसका निम्ति हामी यहाँ कसैले कसैलाई दोष दिएर जरुरी छैन। हामीले हेऱ्यौँ, सिएससीको परीक्षाको नतिजा हेऱ्यौँ। नतिजा हेर्दै गर्दा गुरुबाकोट नगरपालिकाको सिङ्गो परिणाम हामीले सन्तोषजनक पाएनौँ, हामीले सोचेको जस्तो पाएनौँ भने अब त्यस अर्थमा अब हामी सबै कसैलाई एकले अर्कालाई दोषारोपण गरेर अर्थ छैन। अब सच्चिनु जरुरी छ। अब शिक्षकले यहाँ गल्ती गर्यो, विद्यालय व्यवस्थापनले यहाँ गल्ती गर्यो, विद्यालय प्रशासनले यहाँ गल्ती गर्यो भन्नुभन्दा पनि हामीले हिजोका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि बढ्नु छ। शिक्षक साथीहरूले पनि म अनुरोध गर्न चाहन्छु कि आफ्नो आन्तरिक ज्ञान र सिप दक्षतालाई अझै तीक्ष्ण पार्दै, नजानेको कुरा अझै सिक्दै विद्यार्थी भाइ बहिनीहरूलाई आफूले सिकेको ज्ञान र सिपलाई चाहिँ बाँड्नु छ। त्यसको निम्ति शिक्षक साथीभाइहरूलाई पनि म शिक्षक सरहरूलाई, गुरुलाई पनि अनुरोध गर्न चाहन्छु, हामी अल्छी नगरौँ, अब हामी अझै पनि गल्ती नगरौँ। यी कलिला नानी बाबुहरू, यी कलिला छोराछोरीहरू आजका भविष्य हुन् अनि भोलिका यी कर्णधार हुन्। यिनीहरूको भविष्यमा हामी खेलवाड कसैले गर्ने छुट छैन। त्यसकारण यो विषयमा पनि हामीले गम्भीर ढङ्गले चाहिँ ध्यान दिनु जरुरी छ। त्यसै गरी अभिभावकलाई ज्यूलाई पनि मैले अघि भने, हाम्रा नानी बाबुहरूले के गरेका छन् त, साँच्चीकै उनीहरूले पठन पाठनमा रुचि कस्तो छ त, कुनै गलत ढङ्गमा गलत बाटोमा त हिँडेका छैनन्, त्यो कुरामा पनि हामीले ध्यान दिनु जरुरी छ। विद्यालयले मात्र केही गरेन भन्ने मात्र होइन, हामीले के गर्यौँ त, हामीले आफ्ना बालबच्चाप्रति।
हामीले ध्यान के गऱ्यौँ दिउँ त, दिन सक्यौँ सकेनौँ त भन्ने कुराको पनि हामीले चाहिँ आफूभित्र महसुस गर्नु जरुरी छ। त्यसकारण अब पनि नसच्चिने हो भने, एवं तरिकाले अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रा नानी बाबुको भविष्य पनि अन्धकार हुने सम्भावना त्यतिकै छ। त्यो सँगसँगै सिङ्गो समुदाय पनि अगाडि बढ्न सक्दैन, सिङ्गो समुदायले चाहिँ विकास प्राप्त गर्न सक्दैन, सिङ्गो समुदाय समृद्धितर्फ अगाडि बढ्न सक्दैन। त्यसकारण योतर्फ सबैले ध्यान दिनु जरुरी छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू पनि अहिले देखिन्छ धेरैजना कुलतमा फसेर आफ्नो जिन्दगी बर्बाद गरेको अवस्था चाहिँ छ। हामीले गर्नुपर्ने उद्देश्य के हो, हामीले भविष्यको लागि हामी कुन ठाउँमा चाहिँ अहिले गर्नुपर्ने के हो भन्ने कुरामा पनि विद्यार्थी भाइ बहिनीले आफ्नो हेक्का राख्नु पर्ने जरुरी छ। अहिले सकारात्मक सोचभन्दा पनि नकारात्मक सोचतर्फ समाज उन्मुख हुँदै गइरहेको अवस्था चाहिँ छ। यस्तो बेलामा हामीले सकारात्मक सोचेर आफ्नो भविष्य निर्माण गर्नतर्फ अगाडि बढ्नु छ भन्ने मैले सबैलाई अनुरोध गर्न चाहे। विद्यालय भनेको त त्रिकोणात्मक एउटा सङ्गम स्थल पनि हो। विद्यार्थी, विद्यालय प्रशासन, शिक्षक र अभिभावक, यो तिनैको संयुक्त रूपमा एउटा सङ्गम स्थल हो। सुमधुर सम्बन्ध स्थापित हुन सक्यो भने मात्रै विद्यालयको चाहिँ विद्यार्थीको पनि राम्रो भविष्य हुने, विद्यालयको पनि एउटा राम्रो हुने अवस्था चाहिँ सिर्जना हुन सक्छ। त्यसकारण योतर्फ सबैलाई म ध्यान दिन अनुरोध गर्दछु। म यहाँ अब धेरै लामो कुरा गर्न चाहिनँ, किनकि यहाँहरू चाहिँ पक्कै पनि बालबच्चाहरूको चाहिँ यहाँ के अरे विभिन्न क्रियाकलाप, नाचगानदेखि अन्य क्रियाकलापहरू चाहिँ के कस्तो अवस्थामा छ हेर्न आतुर पनि हुन्छ। मैले एक दुईवटा कुरा मात्रै राख्न चाहेँ। है, हामीले यो नमुना विद्यालय छ भनेर नै यहाँ हरेक भौतिक पूर्वाधार छ, पठन पाठनमा पनि राम्रो छ भनेर हामीले नगरपालिकाबाट जोखिममा परेका बालबालिकाहरू जो असहाय छन् उनीहरूलाई यहाँ चाहिँ हाम्रो अभिभावकत्व भने जुन नगरपालिकाले अभिभावकत्व ग्रहण गरेको छ ती बालबच्चाहरूलाई, तिनीहरूलाई यहाँ चाहिँ पठन पाठनको निम्ति जिम्मेवारी दिएको छ। र अहिलेसम्म नगरपालिकाले वार्षिक रूपमा खर्च गरिरहेको अवस्था चाहिँ छ। ती विद्यार्थीहरू 27 जना छन्। भोलि यो सङ्ख्या बढ्न पनि सक्छ, अझै धेरै सङ्ख्या पनि हुन सक्ने अवस्था हुन सक्छ। सधैँ एकनास अवश्य एकनास चाहिँ हुँदैन, भविष्य सधैँ एकनास नहुन सक्छ, सधैँ सोचेको जस्तो नहुन सक्छ र तपाईँ हाम्रो पनि सधैँ यी अवस्थामा छौँ भन्ने नहुन सक्छ। हामी पनि भोलि हाम्रा नानी बाबुहरू, हाम्रा सन्ततिहरू पनि भोलि कोही जोखिममा पर्न सक्छ। र सधैँ मैले यस्तो धारणा राखेर यो बालबच्चाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने खालको अर्को चाहिँ मेयर पनि आउन सक्छ, सक्दैन, त्यसको पनि केही ग्यारेन्टी छैन। त्यसकारण हामीले सोच्यौँ कि अब यो बाल जोखिममा परेका बालबालिकाहरू जो हाम्रै नानी बाबुहरू हुन्, एउटा मात्र समाजमा नराम्रो व्यक्ति जन्म्यो भने त्यसले चाहिँ संसार एउटा सिङ्गो समुदाय बिगार्न चाहिँ पहाडी पर्दैन भने हामीले त्यस्ता खालका बालबच्चाहरूलाई उनको भविष्य सुन्दर बनाउने, भविष्य राम्रो बनाउनको निम्ति हामीले चाहिँ जुन खालको चाहिँ एउटा अभिभावकत्व ग्रहण गरेका छौँ नगरपालिकाले त्यो अभिभावकत्व हामी सबै सिङ्गो समुदायले त्यसको दायित्व वहन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अनाथ असहाय जोखिममा परेका बालबालिकाहरूलाई आवासीय छात्रावासको निम्ति भनेर अक्षय कोष सञ्चालन गर्नका निम्ति हामीले कार्यविधि तयार गरेका छौँ। अघि हेड सरले भनिसक्नु भएको छ, यसमा 5 करोड रुपियाँ जम्मा गर्ने लक्ष्य लिएको छ। 5 करोड रुपियाँ फिक्स ब्याङ्कमा चाहिँ जम्मा हुनेछ र त्योबाट आएको ब्याजबाट चाहिँ बालबालिकाहरूको संरक्षण र उनको विकासको निम्ति पठन पाठनको निम्ति खर्च गरिनेछ। यो खालको चाहिँ आज हामी सबैले यसमा प्रण गरौँ, हामी सबैले यसमा चाहिँ सहयोग गरौँ भन्ने सबैलाई आह्वान गर्न चाहन्छु। र मैले आफ्नो व्यक्तिगत तर्फबाट पनि यो कोषमा 1 लाख रुपियाँ जम्मा गरिदिने पनि मैले प्रतिबद्धता व्यक्त गरेको यस सभामुखलाई घोषणा गर्न चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइलाई शेष गर्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार छ।